नेपाली क्रिकेटले हिजो जुन किसिमको युएईसँग हार बिहोर्यो नि, जुन किसिमको युएईसँग हार्यो, लज्जास्पद हार, युएईले नराम्रो बदला लियो नि, कस्तो टिममेट नमिलेको जस्तो होइन, एउटा केही भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। पछिल्लो समयमा हेर्ने हो भने नेपालको खेल त्यति भनौँ न यो बिचमा त्यति सन्दिप आउट भएपछि, सन्दिप लामिछाने खेलबाट निक्लिसकिसकेपछि खासै नेपालको खेल चाहिँ त्यति अगाडि बढेको जस्तो देखिँदैन कि। किन देखिँदैन भनिन्छ भने नेपालले वर्ल्ड कप खेल्ने स्तरमा पुगिसकेको एउटा नेपाली टिम होइन, वर्ल्ड कप खेल्ने स्तरमा पुगिसक्यो। तर अहिले हेरौँ, नेपालले लास्टमा जितेको भनेको त्यो बरोडा र गुजरातलाई दुईवटा जित्यो। अनि यहाँनिर एसिसी प्रिमियर कपमा चाहिँ एसिसी प्रिमियर कपमा चारवटा म्याच जित्यो होइन। कस्तो टिमलाई जित्यो भन्ने कुरामा हामीले एनालाइज गरौँ न होइन। हामीलाई जहिले पनि हामीलाई डर हुन्थ्यो ओमन, युएई होइन, तीसँग त खोइ त तीसँग त इजिली नै उ गर्यो नि त होइन, उनीहरूले त इजिली जित्यो नि त। त्यो खेलको स्तर त्यही नै छ क्या। सन्दिप हुँदाखेरि ओमनलाई पनि जितेको थियो इजिली होइन, के अरे त्यो दुबईलाई पनि युएईलाई पनि मजाले जितेको थियो भने पछिल्लो समय जुन बेला सन्दिप लामिछाने टिमबाट आउट भइसकिसकेपछि, सन्दिप लामिछानेको केसले टिममा नराख्ने भइसकिसकेपछि खेलको स्तर खासै मैले देखिनँ क्या। यसो विचार गरौँ, हामीले विचार गरौँ त कस्तो टिमलाई चाहिँ जित्यो त? बरोडा, गुजरात, त्यहाँको लोकल टिमहरूलाई जित्यो होइन। अनि पछिल्लो समय एसिसी प्रिमियर कपमा पनि के अरे एसिसी प्रिमियर कपमा पनि के भन्छ त्यस्तै टिमलाई त जित्यो नि, मलेसियालाई होइन, मलेसियालाई, कतारलाई होइन, हङकङलाई। अब यो भनिराख्दाखेरि सन्दिप लामिछाने टिममा आउँछन् कि आउँदैनन् भन्ने पनि हामी सबैजनालाई धेरै उत्सुकता छ कि सन्दिप लामिछाने टिममा पर्छन् पर्दैनन्, फेरि उनको केस फेरि एउटा होइन, उनको केस चाहिँ सन्दिपले जित्यो भने एटलिस्ट जितिहाल्यो भने पनि सन्दिप लामिछाने टिममा पर्छन् पर्दैनन्, यी कुराहरूको हामीले खासै भन्न सक्ने स्थिति नै छैन। अब केस हो, केस लागेको छ, बलात्कारको केस लागेको छ, केटी मान्छेले फसाउन खोजिएको छ होइन, खासै भन्न सकिन्छ जस्तो लाग्दैन। किनभने कि त त्यो जुन उनै त के अरे परिवर्तन गर्नु पर्यो कि कानुनै परिवर्तन गरेर सन्दिपलाई झिकाउन सकिन्छ, के अरे सन्दिपले मुद्दा जित्यो भने कानुनै परिवर्तन गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। किनकि कानुनै त्यस्तो बनाएको छ, केटी मान्छेको पक्षमा कानुन बनाइदिएको छ। अब मोज मस्ती गर्छन्, रमाइलो गर्छन्, आएको 2-3 महिना पछाडि केस हाले पनि केटा मान्छे फस्ने होइन, त्यस्तो खालको कानुनै त्यस्तो बनाइदिएको छ। त्यो भएर त्यो कानुनै परिवर्तन गर्यो भने सम्भव होला, नत्र भने हाल्नै खोजेको हो जस्तो पनि लाग्छ होइन। पछिल्लो समयमा सन्दिप लामिछानेको यति आवश्यकता छ कि क्रिकेट जगतमा यति आवश्यकता छ कि टिमलाई आवश्यकता पर्दाखेरि टिमलाई जब अब चाहिँ कोही एकजना आएर चाहिँ गरिदियोस् न भन्दाखेरि चाहिँ सन्दिप लामिछाने हुन्थ्यो क्या। चाहे ऊ बलिङमा होस्, बलिङमा त उसले वर्ल्ड रेकर्डै राखेको छ होइन, ब्याटिङमा पनि हो क्या, ब्याटिङमा पनि आएर हान्ने हो क्या, ब्याटिङमा पनि उनले यस्तो जादु देखाइदिन्थे कि त्यो सब एक्सपिरियन्स हो क्या। उनीसँग धेरै एक्सपिरियन्स छ, एक्सपिरियन्स खेलाडी हुन् क्या उनी। उनी भनेको वर्ल्डमा टप टप प्लेयरहरूसँग टप टप फ्रेन्चाइज लिगहरू खेलिसकेका एक मात्र प्लेयर हो क्या सन्दिप लामिछाने भनेको। त्यही भएर आशा गरौँ सन्दिप लामिछाने टिममा आउन् होइन, फेरि कमब्याक गरून् होइन। त्यस्तो कमब्याक गर्नको लागि सायद मलाई सन्दिप लामिछानेले मुद्दा जितिहाल्यो भने सायद टिममा हाल्छ होला। किनकि सन्दिपको then, सन्दिपको नेपाली क्रिकेटमा सन्दिपको जस्तो एउटा होइन then, साँच्चै भन्नुपर्दाखेरि कोही मान्छेले क्रिकेट खेल्छन् यदि भने सन्दिपबाट प्रेरणा पाएर खेल्छन्। यदि कोही मान्छेले क्रिकेटलाई माया गर्छन् भने सन्दिपको कारणले गर्छन्। किनकि जताततै सन्दिप, जताततै सन्दिप हुन्थ्यो कि आइपिएल जस्तो ठुलो वर्ल्डकै ठुलो फ्रेन्चाइज लिगमा उसले खेल्दाखेरि जब टिभीमा सन्दिप लामिछाने भनेर एउटा आउँथ्यो नि नाम, छाती नै फुल्थ्यो कि हो। यस यी कुराहरूले गर्दाखेरि पनि सन्दिप लामिछाने यदि मुद्दा जितिहाल्यो भने सन्दिप लामिछानेको वापसी हुन्छ नेपाली टिममा, नेपाली क्रिकेटमा जस्तो पनि लाग्छ होइन। हेरौँ, आशा गरौँ हामी सबैजनाले होइन, आउन्, आएर खेलुन् होइन, सन्दिप लामिछानेले फेरि कमब्याक गरून्, फेरि हामी क्रिकेट जगतमा एकपल्ट हामीले सन्दिप लामिछाने भनेर, सन्दिप लामिछानेको फ्यान भनेर हामी क्रिकेट हेर्न गएको फेरि एकचोटि त्यो दिन आओस् भन्ने कामना छ कि मलाई चाहिँ। र अहिलेको समयमा, अहिले पछिल्लो समयमा नेपाली क्रिकेटमा अति आवश्यक परेको एउटै प्लेयर हो सन्दिप लामिछाने, चाहे बलिङमा होस्, चाहे फिल्डिङमा होस्, या चाहे ब्याटिङमा होस् क्या। उनले चाहेको खण्डमा विकेट पनि लिने, चाहेको खण्डमा ब्याट गर्न आउँदाखेरि ब्याटिङमा पनि गर्ने प्रदर्शन, राम्रो प्रदर्शन गर्ने हो, त्यस्तो खालको प्लेयर क्या। He is the best, one of the best player हो क्या नेपाली क्रिकेटमा। त्यही भएर सन्दिप लामिछानेको कमब्याक हुनैपर्छ होइन। मुद्दा जित्यो भने, मुद्दा चलिरहेको छ, मुद्दा सर्वोच्चमा गएको छ, सायद सर्वोच्चमा जानु भनेको नै केही आशा पलाइरहेको छ होइन, हुन्छ होला। सर्वोच्चले पनि के अरे अदालतले पनि जुन नाबालिका ठहर भएको पीडित भनिएको, अब पीडित त होइन, पीडित त खास भनौँ भने मलाई लाग्छ सन्दिप चाहिँ जस्तो लाग्छ होइन, पीडित भनिएकी नाबालिका भनिएकीको एउटा के अरे ऊ मगाएको छ भनौँ न, जन्मदर्ता मगाएको छ, जन्मदर्ताको केस छ, अलिकति दुई तिनवटा जन्मदर्ता छ अरे भन्ने केस छ। यस छिटै आउन् होइन।